धरान जाने बाटोमा यसरी उखु जुस पिउँदै जाँदैछु। चेस। यता अहिले निकै गर्मी भइसकेको छ काठमाडौँभन्दा। माथि ताप्लेजुङमा चाहिँ बब्बाल चिसो थियो, अहिले यहाँ चाहिँ एकदमै गर्मी।
ताप्लेजुङ, फिदिम अनि इलामपछि धरान आइपुगे। चिसो ठाउँहरूबाट आएपछि धरानमा अलि न्यानो महसुस भइरहेको छ। भनिन्छ गर्मीमा धरानेहरू चिसो हावा खान एउटा ठाउँ जान्छन् रे। त्यो ठाउँको नाम हो भेडेटार। त्यसैले म पनि अलिकति धरान घुमेर बुढा सुब्बा मन्दिरको दर्शन गरेर चिसो हावा खान भेडेटारतर्फ आज म जानेछु।
बुढा सुब्बा जाने बाटो यहाँबाट चोक आउँछ तल, त्यसपछि यता देब्रे जानु पर्यो। ए ल ठिक। म चाहिँ अहिले बुढा सुब्बा जाँदैछु धरान। सो धरान भिजिट गर्नुभयो भने चाहिँ बुढा सुब्बा चाहिँ एकचोटि भिजिट गर्नै पर्छ अरे है। सो एकदमै यो धरानको मात्र होइन, यो पुरा पूर्वमै निकै नै फेमस छ बुढा सुब्बा। ल यो चाहिँ बुढा सुब्बाको गेट, बुढा सुब्बा मन्दिरको गेट। बिहान पख चाहिँ यहाँ बब्बालै भिड हुन्छ। नमस्कार। फुल मात्रै छ, धागो कहाँ छ? यो धागो कहाँ बाँध्छन्? पर माथि यहाँ गरेर बाँध्नुपर्छ यो चाहिँ।
हजुर,
यो धागो बाँध्यो भने चाहिँ यहाँ के हुन्छ भन्नुहोस् त?
तपाईँको मनमा लागेको कुराहरू, घर परिवार, आफ्नो एउटा पनि छ एउटा इच्छा सम्झेर बाँध्ने।
सो धागो यहाँ बाँध्यो भने चाहिँ मनोकामना
यहाँ सबैले धागै बाँध्न आउँछन्।
धागो बाँध्नुपर्छ है। ल यो चाहिँ बुढा सुब्बा है। ल यहाँ आएर चाहिँ तपाईँले यस्तो धागो बाँध्नुभयो भने चाहिँ तपाईँको मनोकामना, तपाईँको परिवार सबैको लागि सम्झेर धागो बाँध्नुभयो भने मनोकामना पुरा हुन्छ अरे। ल हजुर नमस्कार।
नमस्कार हजुर। त्यो धागो दिनुहोस् त।
हजुर
हजुर,
यहाँ चाहिँ मान्छेहरू प्राय के को लागि आउँछ नि, प्रसिद्ध छ भन्नुहोस् अलिकति।
यहाँ चाहिँ भाकल पुरा हुन्छ है।
यहाँ प्राय मान्छे भाकलमा आउँछ है।
हजुर हजुर
अनि अझै बलिहरू दिन्छ?
हजुर, यहाँ बलि दिन्छ त।
बलि चाहिँ के के दिन्छ?
यहाँ बलि तपाईँको भाले, सुँगुर, परतिर निशानलाई बोका, घाँस, माथिल्लो मन्दिरमा चाहिँ कुखुरा पोथी, पोथी नभए अन्डा चढ्छ।
ए कुखुरा। ए तपाईँ चाहिँ यहाँको पुजारी?
हजुर, मगर हो यहाँ पुजारी सबै
पुजारी चाहिँ मगर। अनि यहाँ चाहिँ तपाईँहरू कस्तो हुन्छ पुजारीहरू, पालो पिलो भइरहन्छ हो?
पालो पालो सबै।
तपाईँ त निकै यङ हुनुहुन्छ होइन? तर त धेरै भिड हुन्छ शनिबारतिर है।
बिहान हजुर भिड।
यसरी धागो बाँध्यो भने चाहिँ
बुढा सुब्बा मन्दिरको रोचक कुरा के छ भने यहाँको बाँसमा मानिसहरूले इच्छा माग्दै धागो बाँध्ने गर्छन्। मनले मागेको कुरा साँचो भयो भने फेरि आएर त्यो धागो खोलिन्छ। तर अचम्म के छ भने यहाँका धेरै बाँसहरूमा नयाँ टुसा पलाउँदैनन्।
ल धरानमा सिद्रा कहाँको यो, कहाँदेखि ल्याएको? ए ल यहाँ सिद्राहरू चाहिँ बब्बाले हुन्छ। अहिले घुमेर आउँछ है। यहाँको मान्छेहरूले सिद्रा चाहिँ निकै मन पराउँछ, त्यही भएर ताप्लेजुङहरूको मान्छेहरूलाई सिद्रा लगेर दियो भने निकै खुसी हुन्छ अरे कि।
धरान अलिकति घुमेर अनि बुढा सुब्बा मन्दिरको दर्शन गरेर अब म बेडेटारतर्फ जाँदैछु। मात्र 30 मिनटमा पुगिने यो धरानबाट, तर मौसम निकै नै फरक। त्यसैले हरेक गर्मीमा धरानेहरू यो ठाउँ जाने गर्छन्। भेडेटार एउटा सानो पहाडी गाउँ हो, धरानबाट धेरै नजिक, तर यहाँको चिसो मौसम, नागबेली बाटो र मिठो कालो बङ्गुरको सेकुवा र तुम्बा खानको लागि धरानबाट मात्र होइन, भारत र विदेशबाट दैनिक हजारौँ मानिसहरू यहाँ आउने गर्छन्। अहिले यो ठाउँ निकै विकास हुँदै गएको छ र थप सुविधा तथा मनोरञ्जनका पूर्वाधारहरू पनि बन्दैछन्, जस्तै अहिलेको यो प्रसिद्ध स्काई वक।
ओ त्यहाँ चाहिँ के हो त्यो साउनी? यो
यो तित्री।
अँ ए तित्री कहाँको यो
यो यता तलको
हो? सबै लोकल प्रोडक्टहरू होइन त हजुर?
हजुर,
सबै लोकल। मान्छे कतिको आउँदैछ अहिले?
मान्छे त्यति छैन अलिअलि।
कुन सिजनमा मान्छे धेरै आउँछ यहाँ?
सिजन त यही सिजनमा धेरै आउँथ्यो तर अहिले आइसकेको छैन।
अहिले आएको छैन यसपालि। ए यहाँको मिठो सेकुवा चाहिँ कहाँ पाइन्छ नि?
हजुर,
सेकुवा, मिठो सेकुवा र तोङमा चाहिँ पाउने ठाउँ चाहिँ कुन चाहिँ फेमस?
सेकुवा र ए यहाँ पर पाउँछ।
ओ परतिर हो। यहाँ प्रायः सेकुवा र तोङमै खान आउँछ नि होइन मान्छेहरू?
सेकुवा र तङमा खानु नै आउँछ।
भेडेटार। नमस्कार बहिनी। भेडेटार आएर सेकुवा खाएन भने भेडेटार नआएको जस्तो हुन्छ अरे हो।
हजुर हो त।
के को सेकुवा बनाउँदा हुन्छ? चिकन र पोर्कको? ओहो ल बब्बाल बनाउँदै हुनुहुन्छ त। ल भेडेटार आएपछि चाहिँ यो चाहिँ खानै पर्छ है बहिनी,
खानु पऱ्यो नि सर, यसो भेडेटारको पनि चाखेर जानु पऱ्यो नि त।
होइन त? कति प्लेट बिक्री हुन्छ?
खानै हुँदैन सर भेडेटार।
हो कुखुरा र के को पर्क? सुँगुर कालो होइन त? धरानको कालो।
पूर्व ताप्लेजुङदेखि पश्चिम रारासम्मको मेरो यात्रा आज म धरान र भेडेटारसम्म आइपुगेको छु। अहिलेसम्मको यात्रा साँच्चै रमाइलो रह्यो। नयाँ ठाउँहरू, नयाँ मान्छेहरूसँगको भेटले यो यात्रा अझ रोचक बनाउँदै लगिरहेको छ। तपाईंलाई धरान र भेडेटार कस्तो लाग्यो त? धरान आउनुभयो भने चिसो हावा खान अनि हावासँगै लोकल सेकुवा र तोङमा चाख्न भेडेटार चाहिँ पक्कै आउनुहोला है त। यात्रा तपाईंलाई कस्तो लाग्दैछ त? राम्रो लाग्यो भने माया र सपोर्ट गर्नुहोला है त। अब म धनकुटा हुँदै हिले जाँदैछु। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।